जीवनको यो विशाल र जटिल भ्रममा, जहाँ बाटोहरू प्राय घुमाउरा हुन्छन् र गन्तव्य अनिश्चित देखिन्छ, त्यहाँ एउटा अत्यन्तै गहिरो र सत्य कुरा लुकेको छ। यो सत्य जति सरल छ, त्यति नै शक्तिशाली पनि छ। परमप्रभु आफ्नो वचनमा भन्नुहुन्छ, तिमीहरूले मलाई खोज्नेछौ र भेटाउनेछौ, जब तिमीहरूले मलाई आफ्नो सम्पूर्ण हृदयले खोज्नेछौ। यर्मिया 29:13। मेरा प्रिय मित्रहरू, यो केवल एउटा साधारण प्रतिज्ञा मात्र होइन, यो त स्वर्गबाट आएको एउटा ईश्वरीय निश्चयता हो। यो तपाईंद्वारा सुरु गर्न सकिने सबैभन्दा सार्थक र जीवन परिवर्तन गर्ने खोजको लागि एउटा खुल्ला निमन्त्रणा हो। परमेश्वरलाई खोज्ने र उहाँलाई भेटाउने निमन्त्रणा। परमेश्वरको उपस्थितिको प्रतिज्ञा कुनै रहस्य होइन जसलाई सुल्झाउन असम्भव होस्। यो त समयको सुरुवातदेखि नै गुन्जिरहेको एउटा खुल्ला घोषणा हो। धेरै पटक हामी सोच्छौँ कि परमेश्वर हामीबाट कतै टाढा लुक्नु भएको छ, तर सत्य यो हो कि परमेश्वर लुकिरहनु भएको छैन, उहाँ त पर्खिरहनु भएको छ। उहाँ पर्खिरहनु भएको छ ती हृदयहरूको लागि जसले उहाँतर्फ फर्कने निर्णय गर्छन्। उहाँ पर्खिरहनु भएको छ ती आत्माहरूको लागि जसले संसारको कोलाहललाई छोडेर उहाँको स्वर्गीय आवाज सुन्न आफ्नो कान तयार पार्छन्। उहाँ पर्खिरहनु भएको छ ती साँचो खोजी गर्नेहरूको लागि जसले उहाँलाई व्यग्रताका साथ खोज्छन्। आज यदि तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ कि परमेश्वरले तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ, यदि तपाईँ विश्वास गर्नुहुन्छ कि उहाँको स्पर्शले तपाईँको भताभुङ्ग भएको संसारलाई फेरि नयाँ बनाउन सक्छ भने, आउनुहोस्, हामी आज विश्वासमा सँगै खडा हौँ। म आज येशू ख्रीष्टको सर्वशक्तिमान नाउँमा तपाईंसँग एउटा उत्कट र शक्तिशाली प्रार्थना गर्नेछु। त्यसैले यो सन्देशको अन्त्यसम्म मसँगै रहनुहोस् र यो प्रार्थनाबाट आउने अनगिन्ती आशिषहरू ग्रहण गर्न आफ्नो हृदयको ढोकालाई पूर्ण रूपमा खुल्ला राख्नुहोस्। मेरा प्रिय मित्रहरू, परमेश्वरलाई खोज्नु भनेको जीवनमा एकपटक मात्र गरिने कुनै धार्मिक कार्य होइन। यो त एउटा निरन्तर चलिरहने यात्रा हो। यो एउटा यस्तो हिँडाइ हो जसले हामीलाई जीवनका अँध्यारा र गहिरा बेसीहरू हुँदै सफलता र आनन्दका उच्च पहाडका चुचुराहरूसम्म पुर्याउँछ। उहाँलाई खोज्नु भनेको बिहानको शान्त र एकान्त प्रार्थनाका पलहरूमा मात्र होइन, तर दिनभरिको व्यस्तता र कोलाहलको बीचमा पनि उहाँको उपस्थितिलाई महसुस गर्नु हो। परमेश्वरको वचन बाइबलका पवित्र पानाहरूमा मात्र होइन, तर हामीले दिनहुँ भेट्ने मानिसहरूका अनुहारहरूमा, हामीले गर्ने हरेक ससाना कामहरूमा परमेश्वर उपस्थित हुनुहुन्छ। जीवनका अनगिन्ती क्षणहरूमा उहाँ हामीका लागि पर्खिरहनु भएको छ। तर एउटा कुरा सधैँ याद राख्नुहोस्, परमेश्वरको खोजी गर्नु भनेको कुनै निष्क्रिय वा अल्छी काम होइन। यो त एउटा सक्रिय र निरन्तरको प्रयास हो। यसले हाम्रो समर्पणको माग गर्दछ। यसले हाम्रो नियत र दृढ इच्छा शक्तिको माग गर्दछ। यसको लागि हाम्रो हृदय पूर्ण रूपमा रूपान्तरण हुन तयार हुनुपर्छ। परमेश्वरको खोजी गर्नु भनेको हाम्रो दिमाग र हृदयका ती भीडभाड भएका र सांसारिक चिन्ताले भरिएका कोठाहरूमा परमेश्वरको लागि विशेष ठाउँ खाली गर्नु हो। जीवनका अनगिन्ती मागहरू, जिम्मेवारीहरू र तनावहरूको बीचमा उहाँको सानो र शान्त आवाजलाई सुन्नको लागि आफ्नो कानलाई तयार पार्नु हो। हाम्रो निर्णयहरूमा उहाँको इच्छा खोज्नु, हाम्रो अन्योलमा उहाँको बुद्धि खोज्नु र हाम्रो अशान्तिमा उहाँको शान्ति खोज्नु नै साँचो अर्थमा परमेश्वरको खोजी गर्नु हो। यस यात्रामा अघि बढ्दै गर्दा यो कुरामा ढुक्क हुनुहोस् कि परमेश्वरको हात तपाईंलाई बचाउन नसक्ने गरी छोटो छैन, न त उहाँको कान तपाईंको पुकारा सुन्न नसक्ने गरी बहिरो नै छ। उहाँ तपाईंले सोचेभन्दा धेरै नजिक हुनुहुन्छ। तपाईंले कल्पना गरेभन्दा धेरै उहाँ आफूलाई तपाईंको सामु प्रकट गर्न इच्छुक हुनुहुन्छ। जसरी बिहानीको झुल्के घामले रातको बाक्लो अन्धकारलाई चिरेर हटाउँछ, त्यसरी नै परमेश्वरको उपस्थितिले तपाईंको जीवनमा रहेका सबै अनिश्चितता, डर र शङ्काका छायाहरूलाई उज्यालोमा परिणत गरिदिन्छ। याकूब 4:8मा लेखिए झैँ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। परमेश्वरलाई खोज्नेहरूका लागि यो कति सुन्दर र जीवित प्रतिज्ञा हो।
निस्सन्देह, परमेश्वरलाई खोज्ने यो पवित्र यात्रा बाधाहरू र चुनौतीहरू रहित भने पक्कै छैन। हाम्रो वरिपरिको संसारमा ध्यान भङ्ग गर्ने कुराहरूले हामीलाई ठूलो स्वरले बोलाइरहेका हुन्छन्, ठिक त्यसरी नै जसरी समुद्रमा छालहरूले चट्टानलाई हिर्काउँछन्। हाम्रो दिनचर्याको अत्यधिक व्यस्तताले हाम्रो अमूल्य समयलाई निलिरहेको हुन्छ र संसारको कोलाहल यति चर्को हुन्छ कि यसले प्राय परमेश्वरको त्यो कोमल, शान्त र मायालु आवाजलाई दबाइदिन्छ। तर याद राख्नुहोस्, परमेश्वरको प्रतिज्ञा कहिल्यै डगमगाउँदैन, खोज र तिमीहरूले भेटाउनेछौ। यी सबै बाधाहरूलाई चिरेर अघि बढ्नुहोस्, संसारको कोलाहललाई बन्द गर्नुहोस् र त्यो एकाग्रताको पवित्र स्थानमा जहाँ तपाईँ साँचो हृदयले उहाँलाई खोज्नुहुन्छ, तपाईँले उहाँलाई पक्कै भेटाउनुहुनेछ। लगनशीलताका साथ परमेश्वरलाई खोज्दा पाइने इनामहरू असीमित र मापन गर्न नसकिने खालका छन्। यो केवल हाम्रा समस्याहरूको समाधान वा प्रश्नहरूको उत्तर पाउनु मात्र होइन, बरु सम्पूर्ण ब्रह्माण्डका सृष्टिकर्तासँग एउटा गहिरो, व्यक्तिगत र घनिष्ठ सम्बन्ध स्थापना गर्नु हो। यो आफ्नो हृदयको धड्कनलाई परमेश्वरको हृदयको धड्कनसँग मिलाउनु हो। यो अशान्ति र हुरी बतासको बीचमा अवर्णनीय शान्ति पाउनु हो, कमजोरीमा दिव्य बल पाउनु हो र घोर निराशाको बीचमा पनि कहिल्यै ननिभ्ने आशा पाउनु हो। जब हामी परमेश्वरलाई भेट्टाउँछौँ, हामीले आफ्नो जीवनको साँचो अर्थ र उद्देश्य पनि भेट्टाउँछौँ। परमेश्वरको पवित्र वचन बाइबल यस्ता थुप्रै साँचो खोज्नेहरूका प्रेरणादायी कथाहरूले भरिपूर्ण छ। अब्राहम, मोसा, दाउद जस्ता पात्रहरूलाई हेर्नुहोस्। उनीहरू तपाईँ र मेरो जस्तै सामान्य मानिसहरू थिए, तर उनीहरूले असाधारण र अटुट विश्वासका साथ परमेश्वरलाई खोजे। उनीहरूका कथाहरू आज हाम्रा लागि आशाका किरणहरू हुन्। यी आँखी झ्यालहरूले हामीलाई सम्झाउँछन् कि जब हामी परमेश्वरलाई एउटा नबाडिएको र एकाग्र हृदयले खोज्छौँ, तब उहाँले आफूलाई यस्तो अद्भुत तरिकाले प्रकट गर्नुहुन्छ जो हाम्रो कल्पनाभन्दा बाहिरको छ।
विश्वास नै त्यो अचूक कम्पास हो जसले हामीलाई यस खोजीको लामो यात्रामा सही बाटो देखाउँछ। अगाडिको बाटो पूर्ण रूपमा अस्पष्ट र अन्धकार हुँदा पनि परमेश्वरले नै मेरो हात समातेर डोहोर्याइरहनु भएको छ भनेर पूर्ण रूपमा भरोसा गर्नु नै साँचो विश्वास हो। उहाँलाई खोज्ने क्रममा चालिएको हरेक कदमले हामीलाई परमेश्वरको बारेमा मात्र होइन, तर उहाँले हाम्रो भित्र राख्नुभएको अथाह सम्भावना र उद्देश्यको बारेमा पनि अझ धेरै कुरा सिकाउँछ भन्ने कुरामा विश्वस्त हुनु नै विश्वास हो। अब हामी यस महान खोजको संघारमा उभिएका छौँ। आउनुहोस्, हामी एकछिन रोकिएर आफ्नो हृदयलाई गहिरोसँग जाँचौँ। आफैलाई सोध्नुहोस्, के तपाईँको हृदय साँच्चीकै परमेश्वरलाई खोज्नको लागि पूर्ण रूपमा तयार छ? के तपाईँको जीवनमा त्यस्ता कुनै पर्खाल वा बाधाहरू छन् जसलाई तपाईँले आजै भत्काउनु आवश्यक छ? के त्यस्ता कुनै कोलाहल वा अल्मल्याउने कुराहरू छन् जसलाई तपाईँले शान्त पार्नुपर्नेछ? आज यही क्षण र यही ठाउँमा उहाँलाई व्यग्रताका साथ, निरन्तर र पूर्ण जोशका साथ खोज्ने एउटा दृढ सङ्कल्प गर्नुहोस्। मेरा प्रिय मित्रहरू, अब हामी प्रार्थनाको मुख्य भागतिर प्रवेश गर्दैछौँ। आउनुहोस्, हामी त्यो ईश्वरीय प्रतिज्ञालाई बलियोसँग समातौँ। तिमीहरूले मलाई खोज्नेछौ र भेटाउनेछौ। आउनुहोस्, हामी ठूलो आशा र अपेक्षाका साथ यस ईश्वरीय निश्चयताभित्र प्रवेश गरौँ। यो कुरामा पूर्ण रूपमा ढुक्क हुनुहोस् कि जब हामी उहाँलाई सम्पूर्ण हृदयले खोज्छौँ, हामी केवल परमेश्वरलाई भेटाउने यात्रामा मात्र छैनौँ, हामी त उहाँको असीम प्रेमको गहिराई, उहाँको अनुग्रहको विशालता र उहाँको उपस्थितिको शाश्वत तथ्यतालाई पत्ता लगाउने एउटा महान यात्रामा छौँ। अब मेरो आवाज सुनिरहनुभएका सबैजना, आउनुहोस्, हामी हाम्रा प्रभुको चरणमा प्रार्थनामा जाउँ। म चाहन्छु कि तपाईँले यो प्रार्थना मेरो सँगसँगै आफ्नो हृदयबाट गर्नुहोस्, ताकि यस प्रार्थनाका सम्पूर्ण आशिषहरू तपाईँको जीवनमा खनियाउन्। तपाईँले आफ्नो विश्वासलाई अझ बलियो बनाउन र परमेश्वरसँग सहमत हुन यो प्रार्थना दैनिक रूपमा पनि सुन्न सक्नुहुन्छ। हे हाम्रा कृपालु र प्रेमी परमेश्वर, हाम्रा स्वर्गीय पिता, सर्वशक्तिमान प्रभु, तपाईँ सम्पूर्ण सृष्टिका मालिक हुनुहुन्छ र सबै कुरामाथि तपाईँको सार्वभौम अधिकार छ। तपाईँको महानता, तपाईँको महिमा र तपाईँको प्रतापले स्वर्ग र पृथ्वी पूर्ण रूपमा भरिएका छन्। आज म एउटा कृतज्ञ र स्तुतिले भरिएको हृदय लिएर तपाईँको पवित्र उपस्थितिमा नजिक आएको छु। म तपाईँको असीम शक्ति, अथाह बुद्धि र कहिल्यै नटुङ्गिने प्रेमलाई स्वीकार गर्दछु। तपाईँले गर्नुभएका सबै कामहरू अत्यन्तै अद्भुत छन्। तपाईँका बाटाहरू सिद्ध र निष्खोट छन् अनि तपाईँको प्रेम र करुणा सदा सर्वदा रहिरहन्छ। म तपाईँको पवित्र नाउँलाई उच्च पार्दछु, किनभने तपाईँ मात्र सम्पूर्ण महिमा, आदर, प्रशंसा र आराधनाको योग्य हुनुहुन्छ। हे प्रभु, म यो जीवनको अमूल्य वरदानको लागि तपाईँलाई धन्यवाद चढाउँछु। हरेक नयाँ बिहानीसँगै तपाईँले ममाथि खन्याउनुहुने नयाँ आशिषहरू, तपाईंको कहिल्यै नचुक्ने प्रेम र तपाईंको अटुट कृपाको लागि म असाध्यै कृतज्ञ छु। तपाईंको त्यो अचम्मको अनुग्रहको लागि धन्यवाद, जसले मलाई हरेक दिन थामिराख्छ र मलाई अघि बढ्ने शक्ति दिन्छ। तपाईंको त्यो ईश्वरीय शान्तिको लागि धन्यवाद, जसले मेरो विचार र मेरो हृदयको रक्षा गर्दछ। अनि तपाईंको त्यो जीवित आशाको लागि धन्यवाद, जसले मेरो जीवनको बाटोलाई उज्यालो बनाइराख्छ, चाहे बाहिर जतिसुकै अन्धकार किन नहोस्। पूर्ण नम्रताका साथ आज म तपाईंको चरणमा झुक्दछु र मेरा सबै पाप, गलती तथा कमजोरीहरूका लागि क्षमा माग्दछु। जानेर वा नजानेर मैले तपाईंको वचन र इच्छा विरुद्ध गरेका सबै कार्यहरूबाट मलाई शुद्ध पार्नुहोस्। जसरी तपाईंले मलाई बिना शर्त क्षमा गर्नुभएको छ, त्यसरी नै आज म पनि अनुग्रहले भरिएको हृदय लिएर ती सम्पूर्ण मानिसहरूलाई क्षमा गर्दछु, जसले मलाई चोट पुर्याएका छन् वा मेरो विरुद्धमा गलती गरेका छन्। हे परमेश्वर, मेरो हृदय शुद्ध पार्नुहोस् र म भित्र एउटा स्थिर एवं नयाँ आत्माको सञ्चार गर्नुहोस्। मलाई भित्रैदेखि पखालेर हिउँ जस्तै सेतो र पवित्र बनाउनुहोस्। हे स्वर्गीय पिता, जब म तपाईंको सामीप्यताको तृष्णा राख्दै व्यग्रताका साथ तपाईंलाई खोज्दछु, तब म र तपाईंको बीचमा खडा भएका समस्त पर्खाल र बाधाहरूलाई जरैदेखि उखेलेर फालिदिनुहोस् भनी प्रार्थना गर्दछु। मेरा आँखाहरूलाई तपाईंमा केन्द्रित हुन नदिने ती सबै सांसारिक भर्काउहरू, दिनचर्याका व्यर्थका व्यस्तता र शारीरिक अभिलाषाहरूका पर्खालहरूलाई आजै भत्काइदिनुहोस्। मलाई पूर्ण रूपमा तपाईंकै उपस्थितिमा रहन सक्ने बनाउनुहोस्। हे प्रभु, मलाई हरेक दुष्ट गढहरू भत्काउन सहायता गर्नुहोस्। ती सबै खराब बन्धनहरू, गलत सम्बन्धहरू र कुलतहरू जसले मेरो आत्मिक वृद्धिलाई रोकिरहेका छन्, म आज येशू ख्रीष्टको सर्वशक्तिमान नाउँमा तिनलाई तोड्दछु। म अन्धकारका ती सबै शक्तिहरू र दुष्टात्माका योजनाहरूलाई हप्काउँदछु, जसले तपाईंको उपस्थितिप्रतिको मेरो खोजीलाई भङ्ग गर्न वा मलाई निराश पार्न खोज्छन्। येशूको नाउँमा तिनीहरूको सबै शक्ति नष्ट भएको होस्। हे प्रभु, तपाईंको स्वर्गीय ज्योति मेरो जीवनको हरेक कुना कुनामा चम्कियोस्। यसले मेरा सबै शङ्का, डर र निराशाका छायाहरूलाई सदाको लागि हटाइदियोस् र मलाई धार्मिकता, सत्यता र पवित्रताको बाटोमा डोहोर्याओस्। म येशू ख्रीष्टको शक्तिशाली र विजयी नाउँमा आज यो घोषणा गर्दछु कि तपाईंलाई खोज्ने मेरो यो यात्रा र मेरो यो निरन्तरको प्रयास कहिल्यै पनि व्यर्थ हुने छैन। हे अनुग्रही प्रभु, जब म तपाईंको अझ नजिक आउने तीव्र इच्छा राख्दछु, मलाई तपाईंको असीम प्रेमको अझ गहिरो बुझाइ, अझ बलियो विश्वास र अझ घनिष्ठ सम्बन्ध प्रदान गर्नुहोस्। मेरो जीवन केवल शब्दमा मात्र होइन, तर काम र व्यवहारमा पनि तपाईंको विश्वासयोग्यताको एउटा जीवित गवाही बनोस्। तपाईंले मेरा लागि राख्नुभएका हरेक प्रतिज्ञाहरू मैले चाल्ने हरेक पाइलामा साकार भएको देख्न सकूँ। हे प्रभु, बाइबलका ती महान विश्वासीहरू जस्तै अब्राहम र अरू अनगिन्ती सन्तहरू जसले आफ्नो सम्पूर्ण हृदयले तपाईंलाई खोजे, उनीहरूको उदाहरणले मेरो आफ्नै आत्मिक यात्रालाई अझ बढी प्रेरित गरोस्। उनीहरूको अटुट विश्वासबाट सिक्न, उनीहरूको लगनशीलताबाट शक्ति प्राप्त गर्न र जीवनका कठिन चुनौतीहरूको बीचमा पनि तपाईंका प्रतिज्ञाहरूमा पूर्ण भरोसा गर्न मलाई सहायता गर्नुहोस्। हे प्रभु, जब मेरो अगाडिको बाटो अन्योल र अनिश्चित देखिन्छ, तब मेरो विश्वासलाई अझ बढी बढाइदिनुहोस्। मलाई यो कुरा सधैँ सम्झाइरहनुहोस् कि तपाईँ मेरो जीवनको त्यो अटल जहाज हुनुहुन्छ जुन कहिल्यै डगमगाउँदैन। मलाई आफ्नै सीमित बुद्धिमा भर पर्नदेखि जोगाउनुहोस् र तपाईंको असीमित भलाइमा पूर्ण भरोसा गर्न सिकाउनुहोस्। म आँखाले देखेको कुरामा होइन, तर विश्वासद्वारा हिँड्न सकूँ। मेरो यो खोजीको यात्रा पूर्ण आत्मसमर्पण र तपाईंको सार्वभौम योजनाप्रतिको अटल विश्वासद्वारा चिनिएको होस्। हे प्रभु, म तपाईंलाई खोज्दै गर्दा मलाई पूर्ण रूपमा रूपान्तरित गरिदिनुहोस्। जसरी काँचो माटो कुम्हालेको हातमा हुन्छ, मलाई पनि त्यसरी नै आफ्नो हातमा लिनुहोस् र मलाई एउटा नयाँ आकार दिनुहोस्। मेरा इच्छा, विचार र कार्यहरूलाई तपाईंको पवित्र इच्छासँग मेल खाने गरी मोडिदिनुहोस्। मेरो जीवनले तपाईंको पवित्रताको सुन्दरता, तपाईंको प्रेमको गहिराई र तपाईंको परिवर्तनकारी अनुग्रहको शक्तिलाई प्रतिबिम्बित गरोस्। हे पिता, म एउटा ठूलो अपेक्षा र आशा बोकेर तपाईंको नजिक आएको छु। मलाई थाहा छ, जब म तपाईंको नजिक आउँछु, तपाईं पनि मेरो नजिक आउनुहुनेछ। हे पिता, मलाई तपाईंको महिमित उपस्थितिले भरिदिनुहोस्।
मलाई तपाईंको स्वर्गीय शान्तिले बेरी दिनुहोस् र मेरो आत्मालाई तपाईंको भलाइले पूर्ण रूपमा तृप्त पार्नुहोस्। तपाईंसँगको मेरो सम्बन्ध दिन प्रतिदिन अझ गहिरो हुँदै जाओस् र तपाईंलाई चिन्नु र पाउनुको त्यो अद्भुत आनन्द नै मेरो जीवनको शक्ति र मेरो मुखको गीत बनोस्। हे प्रभु, मलाई ती विश्वासी साथीहरू दिनुहोस् जसको हृदयमा तपाईंको सामीप्यता र दर्शन पाउने तीव्र तिर्खा छ। हामीलाई एक अर्कालाई उत्साह प्रदान गर्न, एक अर्काको बोझ उठाउन र विश्वासमा एकजुट भई अघि बढ्न निरन्तर मार्गदर्शन र प्रेरणा दिनुहोस्। हाम्रो यो सामूहिक खोजीले तपाईंको पवित्र नाउँको महिमा गरोस् र यस पृथ्वीमा तपाईंको राज्यको विस्तार होस्। हे प्रभु, तपाईंलाई खोज्ने र भेटाउने यो महान सत्य मेरो जीवनको लागि केवल सुनिने शब्द मात्र नभएर मेरो दैनिक जीवनको जीवित यथार्थ बनोस्। तपाईंको वचनलाई मेरो जीवनमा लागू गर्न मलाई शक्ति दिनुहोस्। म केवल वचन सुन्ने मात्र होइन, तर त्यसलाई पालन गर्ने व्यक्ति बन्न सकौँ। मेरो जीवनको हरेक पक्षमा तपाईंको प्रेम र ज्योति स्पष्ट रूपमा झल्कियोस्। मेरो दैनिक हिँडाइ तपाईंको अगाडि एउटा जीवित र ग्रहणयोग्य बलिदान बनोस्।
हे प्रभु, आज म यो प्रार्थना मेरो आवाज सुनिरहनुभएका हरेक व्यक्तिसँग मिलेर एक मन र एक प्राण भएर चढाउँदैछु। हामी तपाईंका सन्तानहरू आज तपाईंको यो प्रतिज्ञामा एक मत भएर खडा छौँ कि जहाँ दुई वा तीनजना तपाईंको नाउँमा भेला हुन्छन्, त्यहाँ तपाईं उनीहरूको बीचमा उपस्थित हुनुहुन्छ। अहिले यो प्रार्थना सुन्दै गरेका र तपाईंको चरणमा झुकेका हरेक हृदयलाई तपाईंले प्रशस्त आशिष दिनुहोस्। उनीहरूको रक्षा गर्नुहोस् र उनीहरूलाई सही मार्गमा डोहोर्याउनुहोस्। हाम्रो जीवन तपाईंको अनुग्रहको एउटा जिउँदो गवाही बनोस्। हामी आज येशू ख्रीष्टको शक्तिशाली नाउँमा हाम्रो हरेक सङ्घर्षमा विजयको घोषणा गर्दछौँ। हाम्रो शरीर र आत्माका हरेक बिमारीहरूमा पूर्ण चङ्गाईको घोषणा गर्दछौँ। हाम्रो हरेक अभाव र आवश्यकतामा तपाईंको अलौकिक प्रबन्धको घोषणा गर्दछौँ। हाम्रो सान्त्वनाकर्ता र मार्गदर्शक पवित्र आत्माको लागि धन्यवाद। हे प्रभु, तपाईंको उपस्थिति हाम्रो शक्तिको निरन्तर स्रोत र बुद्धिको भण्डार बनिरहोस्, किनकि राज्य, शक्ति र महिमा सदा सर्वदा तपाईंकै हो। मेरो यो प्रार्थना सुन्नुभएकोमा र यसको उत्तर दिनुभएकोमा तपाईंलाई धन्यवाद चढाउँछु। यो सबै बिन्ती प्रार्थना मुक्तिदाता र जीवित प्रभु येशू ख्रीष्टको शक्तिशाली र विजयी नाउँमा चढाउँछु। आमीन। प्रिय मित्रहरू, आज तपाईंले पवित्र आत्माको सामीप्यता र उहाँको मार्गदर्शनको लागि जुन प्रार्थना गर्नुभयो, विश्वास गर्नुहोस्, परमेश्वरले तपाईंको पुकार सुन्नुभएको छ। तपाईं अब एक्लो हुनुहुन्न। तपाईंको सहायक तपाईंको साथमा र तपाईंको भित्र हुनुहुन्छ। यदि यो प्रार्थनाले तपाईंको आत्मालाई छोएको छ भने विश्वासको छापको रूपमा कमेन्टमा आमीन लेख्नुहोला। म प्रार्थना गर्दछु कि यो प्रार्थनामा बोलिएका हरेक आशिष र स्वतन्त्रताका शब्दहरू तपाईंको जीवनमा अहिले नै फलवान हुन्। के तपाईंलाई कुनै विशेष विषयमा प्रार्थना चाहिएको छ? कृपया कमेन्टमा हामीलाई जानकारी दिनुहोस्। हाम्रो टिमले तपाईंको लागि प्रार्थना गर्नेछ। यो भिडियोलाई कम्तीमा तीनजना त्यस्ता साथीहरूलाई पठाउनुहोस् जसले आज आफूलाई एक्लो महसुस गरिरहेका छन्। तपाईंको एउटा सेयर कसैको लागि परमेश्वरको सान्त्वनाको स्रोत बन्न सक्छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो आत्मिक परिवारसँग जोडिनुहोस्। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति तपाईंको साथमा सधैँ रहिरहोस्। जय मसीह। परमेश्वरले तपाईंलाई र तपाईंको परिवारलाई प्रशस्त आशिष दिउन्। आमीन।